Jewels Adventures Trekking Company र सम्पन्न सञ्चार प्रणालीको संयुक्त प्रस्तुति।
कार्यक्रम पर्यटन मजदुर सरोकार। नमस्कार, म रेणु डिसी। रेडियो कार्यक्रम पर्यटन मजदुर सरोकारमा तपाईलाई स्वागत छ। कार्यक्रम पर्यटन मजदुर सरोकार सामाजिक उत्तरदायित्व अन्तर्गत थ्री ज्वेल्स एडभेन्चर्स ट्रेकिङ कम्पनीले उत्पादन गरेको हो। यो कार्यक्रम आजदेखि हरेक सोमबार बिहान 10 बजेको सोलु हालचालपछि सोलु एफएम 101.2 मेगाहर्ज र www.radiosolu.org मार्फत संसारभर सुन्न सक्नुहुन्छ। कार्यक्रम पर्यटन मजदुर सरोकार पर्यटन क्षेत्रमा काम गर्ने मजदुरहरूको सवाललाई ध्यानमा राखी तयार पारिएको कार्यक्रम हो। यो कार्यक्रममा हामी पर्यटन मजदुरको सवाल, पर्यटन मजदुरको पक्षमा बनेको ऐन कानून र त्यसको कार्यान्वयनको अवस्थाका बारेमा खोजीमेली गरी तपाईसम्म पुर्याउँछौं। रेडियो कार्यक्रम पर्यटन मजदुर सरोकारले तपाईको पक्षमा बनेको नीति नियम तपाईसम्म पुर्याउन र तपाईका सवालहरू सम्बन्धित निकायसम्म लैजान हुलाकीको जस्तै काम गर्नेछ। कार्यक्रम पर्यटन मजदुर सरोकारको आज पहिलो अंक हो। आजको कार्यक्रममा हामीसँग छन् कार्यक्रम पर्यटन मजदुर सरोकार निर्माणको उद्देश्य र अपेक्षित उपलब्धिका विषयमा थ्री ज्वेल्स एडभेन्चर्स ट्रेकिङ कम्पनीका प्रबन्धक अम्बर बम्जनसँग गरिएको कुराकानी।
पर्यटन मजदुर पेसा अथवा पर्यटन क्षेत्रमा काम गर्ने पेसालाई पनि जोखिम न्यूनीकरण गरेर अब त्यसको लागि चाहिँ हामीले अब सम्बन्धित क्षेत्रको विज्ञहरू।
पर्यटन मजदुरको अहिलेको अवस्था र उनीहरूको सवालका विषयमा अखिल नेपाल पर्यटन मजदुर संघका अध्यक्ष रामचन्द्र ढुङ्गानासँग गरिएको कुराकानी।
बस्न खाना र चाहिँ को मात्रै होइन, यो यसलाई चाहिँ पाउने हामीले कतिको अधिकार पाउन सक्छौँ, अब काम गरे अनुसारको श्रम कति हुन्छ त, त्यसको पनि निर्धारण गर्नुपर्ने हुन्छ होइन।
र श्रमसँग सम्बन्धित गीत।
ट्रेकिङ तथा पर्वतारोहण क्षेत्रमा जाँदै हुनुहुन्छ?
ध्यान दिनुहोस्। आफूले गर्नुपर्ने काम, पाउने ज्याला र सुविधा तथा काम गर्ने अवधि आदि बारे रोजगारदातासँग पहिले नै निश्चित गर्नुहोस्।
नेपालको श्रम सम्बन्धी कानूनमा 14देखि 18 वर्ष उमेर समूहका नाबालकलाई जोखिमपूर्ण काममा लगाउन नपाइने व्यवस्था छ। यदि तपाईँ सो उमेर समूहको हुनुहुन्छ भने उच्च हिमाली क्षेत्रमा जानुपर्ने जोखिमयुक्त काममा नजानुहोस्, नपठाउनुहोस्।
आफू जाने ट्रेकिङ तथा पर्वतारोहण क्षेत्र र कम्पनी वा रोजगारदाताको सम्पर्क विवरण आफ्नो परिवारका सदस्यलाई जानकारी गराउनुहोस्।
उच्च हिमाली क्षेत्रमा जाँदा लेक लाग्ने खतरा हुने भएकाले त्यसबाट बच्न दिनको कम्तीमा 2 लिटर पानी पिउने, समयमै सुत्ने र उचित खानपान गर्ने गर्नुहोस्।
ट्रेकिङ तथा पर्वतारोहणमा जाँदा राम्रो गुणस्तरको जुत्ता, पन्जा, चस्मा, टोपी सहित हलुका, न्यानो र पुग्दो कपडाको व्यवस्था गर्नुहोस्।
आफू जाने ट्रेकिङ तथा पर्वतारोहण क्षेत्रको बारेमा सकेसम्म धेरै जानकारी लिनुहोस्, जसले गर्दा कुनै अपरझट आपत आइलागेमा सहयोग पुग्नेछ।
आफू वा सहकर्मीहरूलाई लेक लाग्ने, बिरामी हुने, कुनै चोटपटक लाग्ने आदि भएमा तत्काल सम्बन्धित गाइड वा रोजगारदातालाई भन्नुहोस् ताकि समयमै उपचार र रोकथाम गर्न सकियोस्।
देशको पर्यटन क्षेत्रलाई स्वच्छ, स्वस्थ र स्तरीय बनाउन पर्यटनमा संलग्न तपाई हामी सबैको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने भएकाले जथाभावी फोहोर मैला नफालौं। गुणस्तरीय पर्यटनबारे आफू पनि सजग बनाऊ र अरूलाई पनि सजग गराउँ।
कार्यक्रम पर्यटन मजदुर सरोकारको सुरु गरौं आजैदेखि प्रसारण हुन थालेको कार्यक्रमको प्रसंगबाट। Three Jewels Adventures Trekking Company र सम्पन्न सञ्चार प्रणालीको सहकार्यमा यो कार्यक्रम अबदेखि हरेक सोमबार यसै समयमा सोलु एफएम 101.2 मेगाहर्जबाट प्रसारण हुनेछ। पर्यटन मजदुरको सवाललाई ध्यानमा राखी निर्माण गरिएको यो कार्यक्रमको उद्देश्य तथा अपेक्षित उपलब्धिका विषयमा सुरुमा कुरा गरौं कार्यक्रमका परिकल्पनाकार एवं थ्री ज्वेल्स एडभेन्चर्स ट्रेकिङ कम्पनीका प्रबन्धक अम्बर बम्जनसँग।
रेडियो कार्यक्रम पर्यटन मजदुर सरोकार किन आवश्यक भयो, कसरी आयो यसको अवधारणा?
पर्यटन मजदुर सरोकार रेडियोको अवधारणा चाहिँ कसरी आयो भन्दाखेरि अलिकति हामीले पर्यटन क्षेत्रलाई थोरै बुझ्नुपर्ने पनि हुन्छ। अनि पर्यटन क्षेत्र चाहिँ हरेक ठाउँ राज्यको भनौँ नेताहरूको, मन्त्रीहरूको, सम्बन्धित क्षेत्रको विज्ञहरूले अब धेरै बोल्ने, धेरै कुराहरू आउने, तर त्यही क्षेत्रको मजदुरहरूको बारेमा चाहिँ कमै सुनिन्छ। त्यो भएको हुनाले अब त्यो क्षेत्रलाई चाहिँ अलिकति हामीले हेर्ने, खोज तलास गर्ने हो कि भन्ने हिसाबले त्यो अवधारणा आएको हो।
यसको परिकल्पना कसरी गर्नुभयो? कहिलेबाट चाहिँ यस्तो कार्यक्रम सञ्चालन गर्न पाए सम्बन्धित पर्यटन मजदुरहरूले सेवा पुग्थ्यो भन्ने महसुस गर्नुभएको हो?
म स्वयं पर्यटन क्षेत्रमा लागेको अब 20 वर्ष जति भयो। करिब 20 वर्ष जति अगाडिकै कुरा हो। म चाहिँ पहिलोचोटि ट्रेकिङमा जाँदाखेरि म पहिलोचोटि गाइड भएको थिएँ। अनि यो मनाङ क्षेत्रमा चाहिँ एउटा पर्यटक मजदुर चाहिँ लेक लागेर मृत्यु भएको थियो। अनि त्यो कुरा चाहिँ मनाङ जिल्लाभरि नै फैलिएको थियो। त्यो क्रममा मसँगै गएको पर्यटकहरूले पनि सुनेका थिए। अनि उनीहरूले चाहिँ के भन्यो भने हाम्रो ग्रुपमा पनि त्यस्तो जोखिम छ कि, हाम्रो मजदुरहरूमा पनि अब लेक लाग्ने त्यस्तो खतरा छ कि, हामीलाई पनि डर लाग्यो भन्ने जस्तो भएको हुनाले म स्वयं चाहिँ त्यो पर्यटक मजदुर मृत्यु भएको ठाउँमा पुगेँ। 3 दिनपछि ट्रेकिङ गर्दै जाँदा अनि उहाँको त्यो लासहरू त लगिसकेको थियो। अनि काठमाडौँ फर्केपछि मैले त्यो बेलामा एउटा सानो एउटा न्युज चाहिँ लेखेर दिएँ एउटा दैनिक पत्रिकालाई, तर त्यो चाहिँ प्रकाशित भएन। तर त्यसले मलाई घचघचाइरह्यो। अनि मैले त्यो कुरालाई चाहिँ एउटा पर्यटन सम्बन्धी पाक्षिक पत्रिका आउँथ्यो सानो ट्याब्लेट साइजको, त्यसमा दिएँ। अनि उहाँहरूले चाहिँ प्रकाशन गर्नुभएको थियो। सायद त्यो चाहिँ पर्यटन मजदुरको क्षेत्रमा पहिलोचोटि प्रकाशित भएको खबर हो जस्तो लाग्छ मलाई। त्यो मिति थाहा भएन, तर करिब 20 वर्ष अगाडि भनेपछि त्यो समयदेखि अहिलेसम्ममा पर्यटन क्षेत्रमा थुप्रै सङ्घ संस्थाहरू, पर्यटन मजदुरका युनियनहरूदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूले कार्यक्रमहरू सञ्चालन गरे तापनि त्यसको प्रभावकारिता कमै देखिन्छ। पर्यटन मजदुर मर्ने, जोखिममा पर्ने क्रम चाहिँ जारी भएको हुनाले अब यो रेडियो प्रोग्रामबाट चाहिँ सायद केही गर्न सकेला कि भनेर मलाई करिब 2 वर्ष जति अगाडिबाट सोच आएको हो। र एउटा उपयुक्त पार्टनर अथवा उपयुक्त खालको रेडियो स्टेसन र त्यस्तै किसिमको कुरा बुझ्न सक्ने एउटा टिमको चाहिँ खाँचो थियो। त्यसको खोजी गर्दै गर्दाखेरि अब अहिले चाहिँ मलाई लाग्छ हामीले सोलु एफएमबाट प्रसारण गर्दा सायद राम्रो होला जस्तो लागेको भएर त्यो प्रयास गरिरहेछौँ भनौँ न।
लामो समय अघिदेखिको यहाँको सोचले अहिले मूर्त रूप पाएको छ। यसबाट के के अपेक्षा गर्नुभएको छ अब?
पहिलो अपेक्षा त हामीले अब पर्यटन क्षेत्रमा कार्यरत मजदुरहरू, विशेष गरेर लेक क्षेत्रमा जाने, जसलाई हाई अल्टिट्युड भन्छ, हाई अल्टिट्युड क्षेत्रमा जाने पर्यटन मजदुरहरू चाहिँ जोखिम मुक्त होउन्। उहाँहरूले चाहिँ यो कार्यक्रम सुनेर एउटा पूर्व तयारी गरून् अनि आफ्नो पेसालाई सकेसम्म चाहिँ एकदम मर्यादित, सुरक्षित बनाउन् भन्ने हो। र यो कार्यक्रममा हामीले विज्ञहरूबाट, अब जानकारहरूबाट, सम्बन्धित क्षेत्रको मान्छेहरूबाट जानकारीहरू लिएर प्रसारण गर्दा सायद त्यसबाट यथेष्ट उहाँहरूलाई सहयोग पुग्नेछ र उहाँहरूको सुरक्षादेखि लिएर विभिन्न तयारीहरूमा चाहिँ बल पुग्छ भन्ने मलाई लाग्छ।
पर्यटन मजदुरको सुरक्षा पेसालाई मर्यादित बनाउनका लागि यो कार्यक्रममा चाहिँ के के त्यस्ता विषयवस्तुहरू समेट्ने योजना बनाउनु भएको छ?
पेसा जुनसुकै पेसालाई पनि हामीले मर्यादित र अब व्यवस्थित बनायौँ भने त्यसले अब धेरै दूरगामी असर पार्छ र त्यो पेसा झन् एकदम दिगो भएर जान्छ भन्ने त्यो सर्वविदितै कुरा हो। त्यो भएर अब हामीले पर्यटन मजदुर पेसा अथवा पर्यटन क्षेत्रमा काम गर्ने पेसालाई पनि जोखिम न्यूनीकरण गरेर अब त्यसको लागि चाहिँ हामीले अब सम्बन्धित क्षेत्रको विज्ञहरू, अब लेक लाग्ने ठाउँमा जानेहरूलाई लेकमा के कस्तो जोखिम पर्छ भन्ने विज्ञहरू, त्यस्तै गरेर अब यो भनौँ न ज्यालाहरू, तलबहरू, सुविधाहरूको बारेमा सम्बन्धित क्षेत्रको विज्ञहरू, त्यहाँको अब युनियनको चाहिँ लिडरहरू, त्यस्तोहरू, त्यस्तै व्यवसायीहरू र पर्यटकहरू समेतलाई पनि सोधखोज गरेर, मजदुरहरूलाई सोधखोज गरेर चाहिँ हामीले उहाँहरूको समस्याहरू पहिचान गरेर अनि त्यसलाई चाहिँ सम्बोधन गर्न अब विविध क्षेत्रको सम्बन्धित क्षेत्रको मान्छेलाई सचेत गराउने चाहिँ प्रयास हुनेछ। त्यो हामी आगामी कार्यक्रमहरूमा त्यसलाई चाहिँ निरन्तरता दिनेछौँ।
पर्यटन मजदुरहरूले त यस कार्यक्रमबाट यहाँले भनिहाल्नुभयो कि आफ्नो पेसालाई मर्यादित बनाउनका लागि सहयोग पुग्नेछ भनेर। सम्बन्धित निकाय जो पर्यटन मजदुरसँग सम्बन्धित या त ट्रेकिङ व्यवसायीसँग नजिकमा रहेर काम गर्ने सङ्घ संस्था तथा सरकारी निकाय छन्, उनीहरूलाई चाहिँ कस्तो मद्दत पुग्ला?
उहाँहरूलाई पनि मद्दत पुग्छ जरुर, किनभने जस्तै हाम्रो पर्यटन क्षेत्रको चाहिँ निकाय पर्यटन मन्त्रालय भयो, पर्वतारोहण क्षेत्र शाखाहरू भयो, त्यहाँनिरको अब सरकारी कर्मचारीहरू सायद अब ट्रेकिङमा पुग्नु भएको छैन होला। अब यो नीति नियम कागज किताब समाचारमा त पढ्न अवश्य नै सकिन्छ, तर स्वयंलाई थाहा नभएको हुनसक्छ। तर यो कार्यक्रम सुन्नु भएपछि सम्बन्धित जस्तै मजदुरको मान्छे, जस्तै म आफू चाहिँ पहिला म पनि मजदुर थिएँ, अहिले अब व्यवसायी भएँ। अब मेरो कुरा सुन्दाखेरि त्यसै गरेर हाम्रो फिल्डमा गइराखेको, दुःख गरिराखेको मजदुरहरूको पनि हामीले आवाज ल्याउने प्रयास गर्दाखेरि उहाँहरूलाई पक्कै पनि एउटा किसिमको व्यावहारिक ज्ञान पनि हुन्छ, त्यो पीडाको प्रत्यक्ष महसुस हुन्छ जस्तो लाग्छ। र त्यो महसुस भएपछि त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने उहाँहरूलाई पनि विचार आउला भन्ने चाहिँ लाग्छ।
यो पहिलो कार्यक्रम रेडियो कार्यक्रम पर्यटन मजदुर सरोकारको अवधारणा र यहाँबाट पाउन सकिने लाभका विषयमा गरिएको यो संक्षिप्त कुराकानीको अन्त्यमा के आग्रह गर्नुहुन्छ?
म चाहिँ के आग्रह गर्छु भने म स्वयं पनि सोलुखुम्बु जिल्लाको बासिन्दा भएको नाताले र सोलुखुम्बु जिल्ला चाहिँ पर्यटनको पर्वतीय पर्यटन क्षेत्र माउन्टेनियरिङ टुरिज्मको चाहिँ एक किसिमको केन्द्र नै सोलुखुम्बु सुरु नै त्यहाँबाट भएको र सर्वोच्च शिखरको जिल्ला भएको नाताले र अधिकांश पर्यटन मजदुरहरू अहिले पनि हिमालसँग पौठाजोरी गर्ने, उकाली ओह्राली दौडिने मजदुरहरू चाहिँ सोलुखुम्बु जिल्लाको अत्याधिक भएको हुँदा उहाँहरूले यो कार्यक्रम चाहिँ सुनिदिउन्, मनन गरून्, उहाँहरूको परिवारहरूले पनि सुनिदिउन्, मनन गरून् र हामीले यो आगामी दिनहरूमा पनि प्रसारण गर्दै जाने विभिन्न सचेतनामूलक जानकारीहरूलाई मनन गरेर आफ्नो पेसालाई चाहिँ मर्यादित बनाउन् भन्ने चाहिँ सम्पूर्ण पर्यटन मजदुर लगायत उहाँको परिवार र श्रोताहरूलाई मेरो चाहिँ आग्रह छ।
उहाँ हुनुहुन्थ्यो थ्री जुवेल्स एडभेन्चर्स ट्रेकिङ कम्पनीका प्रबन्धक एवं कार्यक्रमका परिकल्पनाकार अम्बर बमजन। कार्यक्रम पर्यटन मजदुर सरोकारको उद्देश्य र अपेक्षित उपलब्धिका विषयमा कुराकानी गर्दै।
पर्यटन मजदुरका सवाल, बनेका ऐन कानून र त्यसको कार्यान्वयनको अवस्था।
पर्यटन ऐन 2035, पर्यटन नियमावली 2059, पर्वतारोहण नियमावली 2059मा मजदुरहरूको लागि सुरक्षाको लागि इन्सुरेन्सको व्यवस्था गरिएको छ। त्यसै गरी मजदुरहरूले पारिश्रमिक पाएनन् भनेदेखि विभागमा राखेको ब्याङ्क ग्यारेन्टीबाट उनीहरूलाई त्यो भराइदिने व्यवस्था पनि कानुनी रूपमा गरिएको छ। त्यसलाई विभागले कार्यान्वयन गर्दै आएको छ।
पर्यटन मजदुरको हक अधिकारका लागि बनेका सङ्घ संस्थाले गरिरहेको काम।
सगरमाथाको लागि चाहिँ हामीले अहिले मजदुरको लागि भनेर सम्झौता गरेपछि 30% दरले बढ्ने गरेर, हाइपाई आएको 30% दरले बढ्ने गरेर अहिले लगभग 1500देखि 1600 रुपियाँ भारी बोक्ने मजदुरहरूको दैनिक ज्याला हुन्छ।
पर्यटन मजदुरको पेशागत सुरक्षा, हकहित र अधिकारको आवाज उठाउने एउटै कार्यक्रम
पर्यटन मजदुर सरोकार।
पर्यटन क्षेत्रमा काम गर्ने पेसालाई पनि जोखिम न्यूनीकरण गरेर त्यसको लागि चाहिँ हामीले तलबहरू, सुविधाहरूको बारेमा सम्बन्धित मजदुरहरूलाई सोधखोज गरेर चाहिँ हामीले उहाँहरूको समस्याहरू पहिचान गरेर सम्बन्धित क्षेत्रको मान्छेलाई सचेत गराउने चाहिँ प्रयास हुनेछ।
हरेक सोमबार बिहान 10 बजेको सोलु हालचाल पछि Three Jewels Adventures Trekking Company र सम्पन्न संचार प्रणालीको संयुक्त प्रस्तुति कार्यक्रम पर्यटन मजदुर सरोकार। तपाई अहिले सोलु एफएम 101.2 मेगाहर्ज र www.radiosolu.org मार्फत एकैसाथ प्रसारण भइरहेको कार्यक्रम पर्यटन मजदुर सरोकार सुनिरहनु भएको छ। पर्यटन मजदुरको सवाललाई मूलधारमा ल्याई उनीहरूको हक अधिकारका बारेमा सुसूचित गराउने उद्देश्यले सुरु गरिएको कार्यक्रम पर्यटन मजदुर सरोकारमा अब कुरा गरौं पर्यटन मजदुरको वर्तमान अवस्थाको बारेमा। नेपालमा हरेक वर्ष करिब 2 लाख पर्यटक पदयात्राका लागि आउँछन्। विभिन्न तथ्याङ्क अनुसार तीमध्ये करिब 40%ले पर्यटन मजदुर प्रयोग गर्दैनन्। बाँकी 60% अर्थात् करिब 1,20,000 पर्यटकले औसत 2 जनाका दरले मजदुर प्रयोग गर्छन्। एउटै मजदुरले एक पटक भन्दा बढी ट्रेकिङ गर्ने हुँदा कम्तीमा 1,20,000 पर्यटकले त्यति नै मजदुरलाई रोजगारी दिइरहेको हुन्छ। लाखौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको अहिलेको अवस्था कस्तो छ? पर्यटन मजदुरका खास खास सवालहरू के के छन्? हामीले यसैको सेरोफेरोमा अखिल नेपाल पर्यटन मजदुर संघका अध्यक्ष रामचन्द्र ढुङ्गानासँग कुराकानी गरेका छौं।
के कस्ता समस्याहरूबाट ग्रस्त छन् पर्यटन मजदुर?
पर्यटन श्रमिकहरू अहिले हिजो विगतदेखि नै उनीहरूको इक्विपमेन्टहरू चाहिँ भरपुर रूपमा नभएका, उनीहरूमा चेतना नभएका, जस्तो हाई अल्टिच्युडका सवालहरू हुन्छन्, लेक लाग्ने समस्याहरू, नेपालीमा भन्दा लेक लाग्ने समस्याहरू धेरै जकडिएका छन्। हो तिनीहरूलाई व्यवसायीहरूले अथवा सरकारले उनीहरूको सुरक्षा सवालमा चाहिँ कुनै जानकारी नदिएको कारणले गर्दा अहिले हामीले यो चिजहरूलाई हामीले के अरे वर्षेनी उनीहरूको चाहिँ हाई अल्टिच्युड कसरी हुन्छ, त्यहाँ गएर चाहिँ हामीले सुरक्षा कसरी गर्न सक्छौँ, मेडिकल फर्स्ट एडका ट्रेनिङहरू जस्तो चाहिँ अलिकता रेस्क्युका ट्रेनिङहरू पनि हामीले विगत केही वर्षदेखि हामीले सञ्चालन गर्दै आएका छौँ। उनीहरूलाई चेतना दिनको लागि विगत विशेष गरेर उनीहरूको सुरक्षाको लागि चाहिँ हामीले यी चिजहरू सञ्चालन गर्दै आएका छौँ। र हामी अझै पनि अब सोलुखुम्बु जस्तो चाहिँ विकट जिल्ला, त्यहाँ जहाँ जहाँ चाहिँ बढीभन्दा बढी मजदुरहरूको चाहिँ फ्लो भएको, त्यहाँ चाहिँ बढी चाहिँ भरियाहरूले चाहिँ दुःख पाउने अवस्था रहिरहेको छ, त्यहाँ खानाको समस्या छ, त्यहाँ बस्नको समस्या छ। हो तिनीहरूको लागि चाहिँ त्यो केही ठाउँमा त पोर्टर सेल्टर सञ्चालन भइरहेका छन्, जस्तो ट्याङबोचे, जस्तो गोरखसेप, लुबुचे, यी ठाउँमा पोर्टर सेल्टरको चाहिँ सुरुवात त भए। अब त्यसलाई कसैले संस्थागत गर्ने, अरू पनि बजेटहरू हामी एनएमएबाट, टानबाट हामीले त्यो बजेटहरू चाहिँ लगेर अथवा पर्यटन बोर्डबाट अथवा टिम्सबाट चाहिँ हामीले त्यो बजेट लगेर हामीले अब बढीभन्दा बढी त्यसलाई चाहिँ समाधान गर्ने र त्यसलाई चाहिँ व्यवस्थित रूपले सञ्चालन गर्नेतिर हामी लागिरहेछौँ।
समस्याकै कुराहरू गर्दा बस्न, खाना मात्रका समस्या हुन् कि अरू पनि समस्याहरूसँग मुकाबिला गरिरहेका छन्?
होइन, यो बस्न खाना र चाहिँ को मात्रै होइन, यो यसलाई चाहिँ पाउने हामीले कतिको अधिकार पाउन सक्छौँ, अब काम गरे अनुसारको श्रम कति हुन्छ त त्यसको पनि निर्धारण गर्नुपर्ने हुन्छ होइन। अब यो निर्धारण गर्नको लागि चाहिँ हामीले एउटा सम्झौता गऱ्यौँ, पर्यटन व्यवसायी र सरकारको संयुक्त टोलीसँग हामीले एउटा सम्झौता गऱ्यौँ र सरकारले दिएको अथोरिटी अनुसार हामीले 13 बुँदे सम्झौता गरेका छौँ। अहिले खास गरेर मजदुरहरूको लागि दुई किसिमका सम्झौताहरू गरेका छौँ। एउटा एभरेस्ट रिजन हाइयर जोनमा जानलाई कसरी चाहिँ त्यो त्यहाँको मजदुरले पाउने ज्याला के हुन्छ र लोयर जोनको लागि चाहिँ के हुन्छ, जस्तो अन्नपूर्ण र एभरेस्टको चाहिँ स्यालेरी नै भिन्दै छ, श्रमिकको ज्याला नै भिन्दै छ। त्यो हेर्ने हो भने एभरेस्ट सगरमाथाको लागि चाहिँ हामीले अहिले मजदुरको लागि भनेर अहिलेसम्म 1250 लागि चाहिँ भारी बोक्ने मजदुरहरूको लागि चाहिँ हामीले तोकेका थियौँ हिजोसम्म। अहिले एक महिना अगाडि हामीले सम्झौता गरेपछि यो 30%को दरले बढ्ने गरेर, हाइपाई आएको 30%को दरले बढ्ने गरेर अहिले लगभग 1500देखि 1600 रुपियाँ भारी बोक्ने मजदुरहरूको दैनिक ज्याला हुन्छ। हो, उनीहरूको ज्याला अहिले निर्धारण गरिएको छ र उनीहरूलाई जस्तो समस्या पर्यो, हाई अल्टिच्युडको लेक लाग्ने समस्याले उनीहरू बिरामी भए अथवा कहीँ गएर लडेर कामको सिलसिलामा लडे बिरामी भयो भने उनीहरूको विश्व नहुन्जेलको लागिसम्म हामीले त्यो मेडिकलको चाहिँ त्यो पनि सुरक्षा पनि इन्सुरेन्सबाट चाहिँ कभर गर्ने गरेर त्यो सम्झौता गरेका छौँ। र अनि उनीहरू दुर्घटनामा चाहिँ डिजेबलकै अवस्थामा अथवा मरे भनेदेखि उनीहरूले पाउने सुरक्षा भनेर 10 लाख रुपियाँ हामीले निर्धारण गरेका छौँ। हो, यी चिजहरू नयाँ व्यवस्था अनुसार यो चिजहरू चाहिँ हामीले निर्धारण गरेका छौँ।
अहिलेको नयाँ व्यवस्थामा
यसलाई अब छिटोभन्दा छिटो कार्यान्वयनतिर हामीले कार्यान्वयनमा लैसकेका छौँ। अब व्यवसायहरूलाई कार्यान्वयन गराउन अथवा चाहिँ मजदुरहरूले पनि आफूले अनि हामीले इम्प्लिमेन्टको कार्यान्वयन त्यो तयारीमा हामी जानुपर्छ। तपाईँ हामी सबैले गर्ने हो, म एउटा मजदुर सङ्गठनले हामीले निर्धारण गरिदिने हो र सबैले हामीले जागरुक भएर हामी हाम्रो अधिकारको लागि चाहिँ हामी सबै चाहिँ मिलेर जानुपर्छ। र त्यस्तै यो यही सवालमा त्यो सोलुखुम्बुको हकमा चाहिँ झोप्केहरूको पनि कुरो आइरहेछ होइन। झोप्केहरूको लागि 1200 निर्धारण गरेको छ। त्यो त्यहाँको झोप्के कमिटी बनेको छ, त्यो झोप्के कमिटीमा पनि त्यो कमिटीले सञ्चालन गरिरहेछ। वेटको पनि श्रमिक मजदुरहरूले कतिसम्म चाहिँ बोक्न पाउँछ त्यसको पनि निर्धारण गरेका छौँ हामीले। 20 किलोभन्दा माथि बोक्न नपाउने, उनीहरूको चाहिँ भारी बोक्ने पर्यटन श्रमिकहरूको वेट हामीले 20 किलोभन्दा बढी बोक्न नपाउने, 20 किलोभन्दा बढी बोक्यो भने एक्स्ट्रा पैसा तिर्नुपर्ने, अनि तिरेन भनेदेखि अब बोक्नेले पनि कारबाही खानुपर्ने हुन्छ, अब बोकाउनेले पनि कारबाही खानुपर्ने हुन्छ। किनभने त्यो निर्धारण गरेको रेट त्यो त्यो जुन मापदण्ड अनुसार त उनीहरूले चाहिँ त्यो किसिमले जानु पर्यो भनेर हामीले त्यो पनि गरेका छौँ। सकेसम्म अब हामी नेपाली हौँ, हामीले बढीभन्दा बढी फाइदा लिनको लागि, नाफा लिनको लागि अथवा कमाउनको लागि हामी बोक्न सक्छौँ भने त्यसको चाहिँ एक्स्ट्रा पैसा लिन चाहिँ तपाईँहरू चाहिँ सबै मजदुरहरूलाई म आह्वान गर्दछु।
बोकेको सामानको ज्याला समेत नपाइरहेको अवस्थामा 20 किलो मात्र बोक्ने अनि 20 किलोभन्दा बढी बोक्दाखेरि अतिरिक्त ज्याला पाउने, यस प्रकारका व्यवस्थाहरू लागू हुन सक्ला?
यसलाई कार्यान्वयन गराएरै छाड्छौँ र हामी गर्न सक्ने अवस्थामा छौँ र हाम्रो मजदुर सङ्गठनहरू पनि त्यहाँ जुझारु ढङ्गले चलिराख्नु भएको छ। हाम्रो साथीहरू हुनुहुन्छ त्यहाँ पनि, एउटा युनियन छ, के अरे सोलुखुम्बु जिल्ला समिति छ, जिल्ला समितिले पनि कार्यान्वयनतिर चाहिँ लैजानको लागि चाहिँ हामीले सर्कुलर जारी गरेका छौँ र सर्कुलर जारी अनुसार हाम्रो साथीहरूले त्यो निर्धारण गराएर चाहिँ छाड्नुहुन्छ र त्यसको लागि हामीले टिम एउटा चाहिँ मोनिटरिङ टिम पनि बनाउने र त्यसलाई कसरी कार्यान्वयनतिर लाने भनेर चाहिँ हामी दृढतापूर्वक अघि बढेका छौँ।
जब जब मजदुरहरूले आफ्नो अधिकारका कुरा खोज्छन्, उचित पारिश्रमिकको व्यवस्था हुनुपर्छ भनेर आवाज उठाउँछन्, त्यस पछाडि जुन निकायले काम दिनुपर्ने हो उनीहरूले काम नदिने लगायतका यावत समस्याहरू, अधिकारको कुरा गर्दा आफ्नो श्रमबाट समेत च्युत हुनु परेका घटनाहरू छन्। यस्तो अवस्था आउन नदिनका लागि उनीहरूको अधिकारको ग्यारेन्टी र कामको सुरक्षाका लागि यहाँहरू जस्तो मजदुर सङ्गठनले के गरिरहेको छ?
हामीले सबै मजदुरहरूलाई चेतनाको मुख्य कुरो त चेतना हो। चेतनालाई चाहिँ हामीले उजागर गर्नुपर्छ, चेतना दिनुपर्छ। चेतना मजदुरको अधिकार के हो, मजदुरले पाउनुपर्ने के हो, मजदुरको चाहिँ सुरक्षा कसरी हुन्छ, कसले गराउँछ भन्ने चिजहरू हामी सबै मजदुरहरूले हामी त अनुशासित भएर होइन, सङ्गठित भएर काम गऱ्यो भने गर्न नसक्ने कुराहरू केही पनि छैनन्।
तर यहाँ त काम नदिने पक्षलाई चाहिँ बढी सुसूचित गराउन आवश्यक छ नि, होइन र? उनीहरूले अधिकारको कुरा खोज्दाखेरि काम नदिने भनेको त ट्रेकिङ एजेन्सी अर्थात् जसले उनीहरूलाई काम लगाउँछ उनीहरू नै हुन् नि।
होइन, यो मुख्य गरेर त अधिकार भन्ने चिज मागेर मात्र दिँदैनन्। किनभने हामी हाम्रा व्यवसायीहरू भनौँ, जोसुकै व्यवसायीहरू भनौँ, झन् उद्योग धन्दा खोलेका अथवा त्यो व्यवसायमा लागेका व्यवसायीहरूले सजिलै उनीहरूले आफ्नो नाफाबाट काटेर त मजदुरलाई ला भनेर दिनेवाला छैन। त्यसको लागि त हामी एकपल्ट समग्र रूपमा सङ्गठित भएर लड्नै पर्छ। नलडिकन अधिकार त पाउँदैन, अधिकार लिनको लागि हामी लड्नै पर्छ। अब पहिला सङ्गठित हुने र त्यसलाई चाहिँ अधिकार लिनको लागि कुरा गर्ने, कुरा गर्दाखेरि दिएनन् भनेदेखि हामी लड्नु पनि पर्छ। भएका सम्झौताहरूलाई, भएका चिजहरूलाई हामीले प्राप्त गर्न सक्छौँ, त्यो भनेको हामी लड्नै पर्छ।
सुन्नुभयो पर्यटन मजदुरको अहिलेको अवस्था र खास सवालहरूबारे अखिल नेपाल पर्यटन मजदुर संघका अध्यक्ष रामचन्द्र ढुङ्गानासँग गरिएको कुराकानी। उहाँका अनुसार पर्यटन मजदुरको पक्षमा बनेका नीतिगत व्यवस्थाका बारेमा थाहा नहुँदा पनि उनीहरू श्रम शोषणमा पर्ने, अपहेलित हुनुपर्ने वा अरूको दासी जस्तो हुनु परेको छ। पर्यटन मजदुरका पक्षमा बनेका ऐन कानूनका विषयमा हामी आगामी कार्यक्रमहरूमा जानकारी गराउँदै जानेछौँ। अहिले भने सुनौ विष्णु खत्रीको लय तथा शब्द संकलनमा यो गीत।
गायक विष्णु खत्रीको लय तथा शब्द संकलनमा रहेको यो गीतसँगै कार्यक्रम पर्यटन मजदुर सरोकारको पहिलो अङ्कबाट बिदा माग्ने बेला भइसकेको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? टेलिफोन, इमेल वा एसएमएस मार्फत तपाईको मनमा लागेको कुरा भन्न सक्नुहुन्छ। यसका लागि हाम्रो ठेगाना हो सोलु एफएम 101.2 मेगाहर्ज, फोन नम्बर 038520356। हामी सधैँ तपाईका सल्लाह सुझाव र पर्यटन मजदुरका कथा व्यथाको पर्खाइमा रहनेछौँ। हवस् त, रेडियो कार्यक्रम पर्यटन मजदुर सरोकारको पहिलो अङ्क यति नै। थ्री ज्वेल्स एडभेन्चर्स ट्रेकिङ कम्पनीका प्रबन्धक एवं कार्यक्रम परिकल्पनाकार अमर बमजन र मणि तामाङलाई धन्यवाद दिँदै कार्यक्रम निर्माता पीटी लोप्चनसँगै म रेणु डिसीलाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।